हेलो एभ्रिवान, युट्युब फ्यामिली सबैजनालाई नमस्ते, सेवारो, फ्याफुल्ला, टासिदेले, झोरले। Welcome back to my new brand भ्लगमा हजुरहरूलाई स्वागत छ। सो साथीहरू, गाउँमा निकै चिसो बढेको छ। हिजो आज एकदम तुसारो लागेर पुरा शीत छ्याप्पै भिजेको छ। सो त्यही मौसममा चाहिँ अब हामी चाहिँ स्कुल जाँदैछौँ। किन भन्दाखेरि त्यो स्कुलमा चाहिँ एउटा सानो कार्यक्रम जस्तो छ। सो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला, के हो भनेर, अनि मात्रै अन्तिममा थाहा पाउनुहुनेछ साथीहरू। निकै चिसो बढेको छ, त्यही चिसोको मौसम पारेरै त्यहाँ सानो कार्यक्रम जस्तो छ। अनि त्यो स्कुल चाहिँ हामी सानो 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 हुँदा पढेको स्कुल हो है साथीहरू। जो स्कुलमा चाहिँ आज त्यही विशेष सानो कार्यक्रम छ। भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोला साथीहरू। अनि के कस्तो लाग्छ अनि कमेन्ट पनि छोड्नुहोला। ल साथीहरू है, let's go. ल साथीहरू, अब हामी चाहिँ गएको है स्कुलतिर। यहाँ हाम्रो आदरणीय दाजु गणेश राई चामलिङ दाजु हुनुहुन्छ, उहाँलाई पनि म सघाउने छु। अब के हो कसो हो एकैचोटि उहाँ है। साथीहरू, हामी यहाँ स्कुल आइपुगेको छौँ। अहिले त स्कुलमा यस्तो फेन्सिङ पनि नगरबाट लगाइदिनु भएको छ। यहाँ एकदम चिसो छ मौसम। यही हाम्रो स्कुलमा अब सानो कार्यक्रम है। अब स्कुल चाहिँ के हो भन्दाखेरि, हामी पढेको स्कुल है साथीहरू। अस्ति नै मैले भ्लगमा, आजभन्दा 8-9 महिना भ्लगमा लगाएको थिएँ। त्यही स्कुलमा आएको छौँ। श्री आदर्श है, श्री आदर्श विद्यालय भन्ने हाम्रो स्कुल सोक्तिम इलामको। यहाँ सानोमा पढेको। ल, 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 आइज किशोर। ल, सबैजना। ल, स्कुल आइसकेको छौँ। अब के के हुन्छ, कस्तो हुन्छ है साथीहरू। नमस्ते सर। ए, नमस्ते है। ल, हामी यहाँ स्कुल आइसकेको छौँ। हाम्रो हेडमास्टर, हाम्रो सर हुनुहुन्छ तुलसी पोखरेल, होइन? पोखरेल है नि सर? यता हाम्रो सर हुनुहुन्छ दिपेश भट्टराई सर हुनुहुन्छ। अरू गुरुआमाहरू चाहिँ स्कुलमा हुनुहुन्छ, भित्र क्लासमा। यता भित्र आइज नि दाजु। अब के कसो गर्ने हो, यहाँ हामी एकछिन छलफल गरिकन मात्रै अनि गर्नुहुन्छ होला।
A few moments later, 2000 years later, one eternity later.
Sir, त्यो प्लास्टिकमा भन्दा पनि यसरी यसरी थाक बनाएर राख्नु कि? हजुर। हजुर, हजुर। ठ्याक्क ठ्याक्क त्यहाँ मिलाएर राख्नुभयो भने अनि दिनु पनि सजिलो हुन्छ नि सर है। ल साथीहरू, यो देखिहाल्नुभयो। यहाँ चाहिँ विशेष न्यानो कपडा वितरण भइरहेको अवस्था छ। यहाँ केटाकेटीलाई निकै एकदम चिसो छ मौसम, यस्तो चिसो मौसममा अब यी केटाकेटीहरूको है ज्याकेटहरू अब छैन, अब भएर पनि नलाएको हो कि के हो होइन उनीहरूको। अनि यो चाहिँ यो जाडो महिनामा चाहिँ केटाकेटीहरूलाई न्यानो कपडा वितरण भइरहेको छ। यो चाहिँ कहाँबाट कसले गर्यो चाहिँ तपाईँले यो भ्लग हेरेपछि मात्रै थाहा हुनेछ है। मेरो फुल भिडियो वाच गर्नुहोला, अनि चाहिँ तपाईँले थाहा हुनेछ। नाम चाहिँ अन्तिममा अन्तिममा भन्नेछु। अनि यति मात्रै होइन, यो केटाकेटीको लागि भइगयो, यता हाम्रो टिचर, सर, मिसहरूको, गुरुआमाहरूको लागि पनि त्यो पनि व्यवस्था छ। जाडोमा यसो पानी गरम गरेर तताउने त्यो सामान जगहरू पनि उपलब्ध छ, यहाँ गराइदिनु भएको छ। त्यो सबै चिजहरू पनि छ यहाँ है साथीहरू, सम्पूर्ण नेपाली दाजुभाइहरू, युट्युब फ्यामिलीहरू, अनि हेर्दै गर्नुहोला अन्तिमसम्म है। यो कुन देशबाट आयो? यो चाहिँ अरबाबबाट यो चाहिँ स्पोन्सर हुँदैछ। युएईमा हुनुहुन्छ जो यो स्पोन्सर गर्नुहुने, यो काम गर्नुहुने व्यक्ति चाहिँ दुबईमा हुनुहुन्छ, वैदेशिक रोजगारीमा जानुभएको छ। उहाँको थ्रुबाट चाहिँ यो भएको हो, यो चिजहरू सबै स्कुलमा। अनि यहाँ सबैजना अग्रज व्यक्तिहरू पनि हुनुहुन्छ यहाँ। अब हामी यहाँ लाइन, सर, लाइन हामी यसरी एक एक बोलाउँदै दिने होला, होइन? हुन्छ, के कसरी हुन्छ अब?
सहजगरी बेन्चमा राख्नु सकिन्छ।
हुन्छ।
ल भाउजू आउनु नि, किन फेरि? ल आउनु नि, ल यहाँ आउनु नि, सबैजना यहाँ बसौँ। यहाँ अब हुन आँट्यो कार्यक्रम, छिटो। ल आउनु न, आउनु। ल ए निसाना मान्छेहरू स्कुल किन नआएको तिमीहरू? ल ए यता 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 यहाँ बस्नु, यहाँ सबैजना। ल आउनु आउनु, बस्नु बस्नु, यहीँ बस्नु न, हल्ला नगर्ने है केटाकेटीहरू। ए बस्नु, यस्तो मिलाउन, यस्तो निसाना मान्छे यस्तो मिलाउन, यस्तो यसरी कुर्सी यसरी यसरी मिलाउँदा पनि भयो। यहाँ लु बस बस। ल ल साथीहरू, हाम्रो कार्यक्रम सुरु भइसकेको छ यहाँ।
यहाँहरू सम्पूर्णमा श्री आदर्श आधुनिक विद्यालयको तर्फबाट पहिलो स्वागत गर्दै यहाँहरू समक्ष म विद्यालयको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। यस माई नगरपालिका 9 निवासी पूर्व पिटिए र शिक्षक अभिभावक सङ्घ संयोजक श्री गणेश राईज्यूको माइलो सुपुत्र निरजहाङ राईले युएई दुबईमा आफ्नो कार्यथलो बनाएर यस विद्यालयलाई विद्यार्थीलाई न्यानो कपडा वितरण गर्न आज समय दिनुभएको छ उहाँको परिवारले। र यस न्यानो कपडा वितरण गर्ने कार्यक्रमको हामी अलिकति औपचारिकमा जाँदाखेरि सभाध्यक्षको आवश्यक पर्छ र यस कार्यक्रमलाई अध्यक्षता गरिदिनको लागि म यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री बसन्त छेत्रीज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। अध्यक्षको अनुमति लिएर म आसन ग्रहणको क्रमलाई जोड्दै लानेछु। यस न्यानो कपडा वितरण कार्य यस विद्यालयलाई न्यानो कपडा वितरण गर्न उपस्थित हुनुभएको पूर्व पिटिए मैले अघि पनि भनिसकेँ, हाम्रो संयोजक श्री गणेश राईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा यस सोक्तिम टोल विकास संस्था अध्यक्ष तथा यस विद्यालयका व्यवस्थापन समिति सदस्य श्री राजीव सुब्बाज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
ल हस्, धन्यवाद धन्यवाद सरलाई। म यहीँबाटै
मैले आसन ग्रहण क्रममा यहाँ अब देखिरहेको छुइनँ नामहरू, सम्पूर्ण अब एकमुष्ट गर्छु म।
ग्रहण गरिसकेँ।
हाम्रो सम्पूर्ण अध्यक्ष सदस्यज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई पनि आसन ग्रहणको लागि यथास्थानमै भनेको बुझिन्छ नि बस्ने भन्नको लागि म अनुरोध गर्दछु। साथै शिक्षक शिक्षिकाज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस आसन ग्रहणको क्रमलाई थाती राख्दै अथवा यहाँ अझै छुटेछ हामीले हाम्रा पूर्व विद्यार्थी भाइ बहिनीहरू पनि आज जनता माईबाट यहाँ उपस्थित भएका छन्। यी विद्यार्थी भाइ बहिनीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र अभिभावकज्यूहरू अथवा कोही सदस्यज्यूहरू आउनु भने आसन ग्रहणलाई हामी पछाडि छोड्नेछौँ भन्दै अब यस न्यानो कपडा वितरणको लागि यहाँ यस प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनको लागि म यस विद्यालयका शिक्षक दिपेश भट्टराई सरलाई अनुरोध गर्दछु।
जनता मावि, श्री जनता मावि। ए केटाकेटी यता आउन, कहाँ बसेको? यहाँ बसेर हेर। सर दिपेश भट्टराई सर हुनुहुन्छ, हाम्रो प्राध्यापक तुलसीराम पोखरेल आदरणीय सर हुनुहुन्छ यहाँको। अनि उहाँले यहाँ हाम्रो शिक्षक दिपेश भट्टराईज्यू सरलाई केही मन्तव्य राख्नको लागि उहाँले दिँदै हुनुहुन्छ समय।
सबैजनालाई नमस्कार।
नमस्ते सर।
यस श्री आदर्श आधुनिक विद्यालय माइनगर 9 सोक्तिममा आज यस विद्यालयका पूर्व विद्यार्थी भाइ निरज हाङ राईबाट विद्यार्थी भाइ बहिनीहरूको लागि न्यानो कपडा वितरण कार्यक्रम रहेको छ उहाँबाट प्राप्त। त्यसै गरी विद्यालयलाई अन्य सामग्री पनि उपलब्ध गराउनु भएको छ।
यस न्यानो कपडा वितरण कार्यक्रमका अध्यक्षज्यू, सोक्तिम टोल विकास संस्थाका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, यस विद्यालयका पूर्व पिटिए अध्यक्षज्यू, शिक्षकज्यूहरू, अभिभावक, सम्पूर्ण अभिभावकज्यूहरू तथा विद्यार्थी भाइ बहिनीहरू, आजको यस न्यानो कपडा वितरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तिवर्गज्यूहरूलाई सर्वप्रथम यस महान कार्य गर्नुहुने भाइ निरोज हाङ राईलाई विशेष धन्यवाद दिँदै यस जाडो समयमा बालबालिकाहरूको लागि, यस विद्यालयका विद्यार्थीहरूको लागि जसरी एउटा महान कार्य गर्नुभएछ न्यानो कपडा वितरण गरेर, आगामी दिनमा पनि उहाँलाई यस सामाजिक कार्य गर्ने बेहोरा मिल्दै जाओस् र मैले छोटकरीमा आफ्नो मन्तव्य राख्ने भएँ। र उपस्थित हुनुभएका सम्पूर्णलाई यस विद्यालयको तर्फबाट हार्दिक स्वागतसहित स्वागतम, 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 धन्यवाद।
धन्यवाद। ताली ताली। ल, हाम्रो शिक्षक दिपेश भट्टराई ज्यू सरबाट छोटो मन्तव्य राखिसक्नुभयो।
उहाँले यस विद्यालयलाई कोमल मन र सहयोगी हातहरूलाई धन्यवाद र स्वागत गर्दै सम्पूर्णलाई स्वागत गर्दै यस स्थलबाट बिदा भइसक्नु भएछ।
उहाँ चाहिँ हाम्रो यस स्कुलको प्राध्यापक तुलसीराम पौडेल सर हुनुहुन्छ,
र यसै गरी
पोखरेल सर।
जसले आफ्नो तर्फबाट वितरण गर्नुभएछ उहाँकै पिता श्री गणेश राईज्यू यहाँ स्वयं उपस्थित हुनुहुन्छ वितरणको लागि। र मैले अघि छुट्याएको छु न्यानो कपडा मात्रै भनेर, यहाँ न्यानो कपडासहित विद्यालयलाई तातो पानीको लागि इलेक्ट्रिक जग पनि उपलब्ध गराउनु भएछ उहाँहरूको तर्फबाट। र यो सामग्री वितरण गर्नुभन्दा पहिले आफ्नो छोटो भनाइ राखिदिनको लागि म हाम्रो श्री गणेश राईज्यूलाई आफ्नो दुई शब्द राख्न लागि अनुरोध गर्दछु।
यस न्यानो कपडा वितरण कार्यक्रमका तथा
उहाँ चाहिँ हाम्रो समाजसेवी निर्मल हाङ राई भतिजको उहाँ चाहिँ बाबा हुनुहुन्छ र हाल सुक्तिम वन समूहका हाम्रा अध्यक्षज्यू पनि हुनुहुन्छ हालको गणेश राई चामलिङ, उहाँ आदरणीय दाजु।
श्री आदर्श आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, पिटिए अध्यक्षज्यू, सदस्यज्यूहरू, यस आदर्श आधारभूत विद्यालयका प्रज्यू, शिक्षक शिक्षिकाज्यूहरू, कार्यक्रम भनेको यो नानीहरूलाई न्यानो कपडा स्वेटर वितरणको कार्यक्रममा
सुक्तिम भ्यालीका वन अध्यक्षज्यू श्री गणेश राईज्यूबाट मन्तव्य गइरहेको छ छोटो।
मेरो माइला छोरा रोजगारीको सिलसिलामा दुबई रहेको र उहाँले आफू पढेको विद्यालयलाई माया गरेर नानीहरूलाई यो जाडोयाममा न्यानो कपडा वितरण गरौँ भनेर गरेको उसको योजनालाई म स्वीकार्य गर्दछु र फेरि फेरि पनि यस्ता सहयोगहरू यस विद्यालयलाई गर्नेछ भन्ने आशा राखेको छु। र यस आधारभूत विद्यालयमा म पनि 2046-47 सालसम्म पढेर जनता मावि गएर मरवा क्याम्पस पढेर अहिले यत्रो भएँ र मेरो छोरा तिन भाइ छोराहरू पनि त्यही आदर्श आधारभूत पढेर ठाउँ ठाउँमा रोजगारको लागि गएको छ। र अहिले पनि मेरो नातिहरू दुईजना नातिहरूलाई माया गर्नुपर्छ। हामी सबैले पनि केही मायाहरू अग्रिम भन्दिनँ, जब म सहयोग गर्छु अनि भन्छु। मैले पनि धेरै योजनाहरू यस स्कुलमा तडपाएको छु, मनभित्र मुटुभित्र राखेको छु र फेरि फेरि यस्ता कार्यक्रमहरू गरौँला।
हालमा उहाँले पनि केही गर्छु भन्नुभएको छ। उहाँ चाहिँ वनको सुक्तिम भ्यालीको वनको अध्यक्ष पनि हुनुहुन्छ।
र मेरो माइला छोरा निरोज हाङ राईलाई फेरि पनि यस्तो विद्यार्थीहरूलाई कि हामी पढेको विद्यालयलाई फेरि फेरि पनि सहयोग गर्ने आशाहरू जमर्काहरू बढोस् र उसको उन्नतिको प्रगति होस् भन्ने आशा राख्दै यो न्यानो कपडा वितरण गर्न म यस विद्यालयका श्री तुलसीराम सरलाई, पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ बन्द गर्दछु। धन्यवाद।
ल धन्यवाद अध्यक्षज्यूलाई।
धन्यवाद। हामी सम्पूर्णले मिलाएर वितरण गर्ने भए पनि पहिलो नम्बर उहाँको छोराको तर्फबाट आएको हुँदाखेरि सुरुवात हाम्रा गणेश राईज्यूबाटै गरिदिनु भए हामी अझै आभारी हुन्थ्यौँ विद्यालयको तर्फबाट, होइन?
ल हजुर हजुर हजुर। ल त्यसो गर्नु पर्ला। हाम्रो एकदम समाजसेवी भाइ भतिज जो यही स्कुलबाट हुर्केर हालमा वैदेशिक रोजगारको लागि दुबईमा हुनुहुन्छ।
तपाईँहरूले अध्यक्ष
अनि उहाँले न्यानो कपडा एउटा, उहाँ पनि विद्यार्थी पहिला भएको कारणले हालमा यी केटाकेटीहरूलाई, यी विद्यार्थीहरूलाई हाम्रो निरोज हाङ समाजसेवी भतिजबाट चाहिँ न्यानो कपडा वितरण कार्यक्रम भइरहेको म जानकारी गराउँछु साथीभाइहरूलाई। कतिजना शिक्षकहरू पनि हुनुहुन्छ, शिक्षिकाहरू पनि हुनुहुन्छ। मेरो जो यो भ्लगहरू हेर्ने हुनुहुने उहाँहरूलाई पनि यो सन्देश पुग्छ कि न्यानो कपडा वितरण भइरहेको छ भनेर। अनि जम्मा यहाँ चाहिँ हाम्रो शिक्षकहरू चाहिँ हाम्रो अध्यापक तुलसीराम पोखरेल सर हुनुहुन्छ। अनि त्यसै गरी शिक्षकमा हाम्रो दिपेश भट्टराई हुनुहुन्छ। शिक्षिकामा चाहिँ हाम्रो भूमिका देवी अधिकारी हुनुहुन्छ। उहाँ चाहिँ झापादेखि हुनुहुन्छ, भद्रपुर चन्द्रगढीबाट उहाँ चाहिँ यहाँ पढाउँदै हुनुहुन्छ।
जुत्ता फर्किनु
त्यसै गरी हाम्रो विमला लिम्बू उहाँ शिक्षिका मिस हुनुहुन्छ। त्यसै गरी यहाँ स्थानीयबाट शिक्षिका जुना तामाङ हुनुहुन्छ। जम्मा 5जना हुनुहुन्छ। विद्यार्थी सङ्ख्या पनि धेरै त छैन है, जम्मा टोटली 52जना छन् केटाकेटीहरू। र हाल चाहिँ अहिले शुक्रबारको दिन यो फेरि यसो धेरै हुस्से कुहिरो पात लागेको कारणले, शीत झरेको कारणले टाढो टाढो हुनुहुने पढ्नुहुने केटाकेटीहरू चाहिँ कतिजना आइपुगेको छैन। आज शुक्रबारको भएको कारणले, टाढो भएको कारणले जम्मा चाहिँ 52जना हो। 52जनामा समथिङ 40जना जति चाहिँ यहाँ उपस्थित होला होइन सर?
40।
40जना चाहिँ अहिले यहाँ टोटली हाजिरीमा हुनुहुन्छ। र अब यहाँ कार्यक्रम सुरु गर्दै हुनुहुन्छ, अब वितरण गर्नुहुन्छ होला।
पानी पकाउन लागि एउटा इलेक्ट्रिक जग पनि उपलब्ध गराउनु भएको र त्यो जग चाहिँ हाम्रो विद्यालयका
यहाँ साथै इलेक्ट्रिक जग पनि उपलब्ध गराउनु भएको छ भतिजले।
गणेश राईज्यूले विद्यालयका शिक्षक
जाडोमा तातो पानी तताएर खाने शिक्षक शिक्षिकाहरूलाई।
भूमिका देवी अधिकारीलाई हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु।
यहाँ चिसो भइसकेको अवस्था छ। यहाँ हुस्से लागेर कुहिरो लागेर केटाकेटीहरूलाई। ल हाम्रो भूमिका मिसबाट चाहिँ यो तातो पानी उमालेर खाने जग प्रदान गर्नुभएको छ उहाँलाई।
यो विद्यालयको राम्रो ग्यारेन्टी कागजलाई 2 वर्षसम्म बिक्री फर्काउने होला।
स्कुलसम्म स्कुलको जति पनि शिक्षक शिक्षिकाहरू होस्।
यसै गरी आयोजकको तर्फबाट एक पिस चाहिँ वितरण विद्यार्थीलाई गरिदिनु होला, अनि
ल दिनुहोस्।
ल हस्, आदरणीय दाजुबाट होला होइन एक पिस चाहिँ ल गरौँ होला, जाडो पनि भइसक्यो है।
हाम्रो दिलेश अध्यक्षले अनि हाम्रो शिक्षकहरूले गर्नुहुन्छ।
एक क्लास बढाउनुको लागि दिनुहोस्।
एक क्लासबाट
यसो गरौँ, कोही बोलाउने कोही दिनु, कोही बसे ठाउँमै दिनु,
ए हुन्छ हुन्छ।
ल ल नर्सरीदेखि छ अरे है क्लास। एउटा एक पिस, एक पिस दाजु
सानोलाई
हुन्छ, एकै पिस दिँदा भइगयो नि अहिले।
एक पिस।
ल सुरु भए, ओपनिङ सुरु भएको छ। ल ए ल धन्यवाद छ आदरणीय दाजु गणेशज्यूलाई।
उठा उठा।
अनि हाम्रो आदरणीय यहाँ स्कुलका हाम्रो समिति अध्यक्ष पिटी होइन के पो पिटिए अध्यक्ष हाम्रो बसन्त छेत्रीज्यूबाट पनि भइसकेको छ। यहाँ वितरण उहाँको तर्फबाट अहिले वितरण गरिराख्नु भएको छ त्यहाँ केटाकेटीहरूलाई चाहिँ दिने चाहिँ। अनि यता हाम्रो सर हुनुहुन्छ तुलसी सरले चाहिँ त्यहाँबाट दिइराख्नु भएको छ। यता हामीसँग त्यहाँ नम्बर सम्बर होला है त्यहाँ कतिको एकदम चिसो छ साथीहरू, असाध्यै यस्तो अन्धकार छ है शुक्रबारको दिन। यो यतिखेर चाहिँ पुरा चिसो छ। अनि त्यही चिसोमा चाहिँ केटाकेटीहरूलाई न्यानो कपडा वितरण गर्नुहुने भतिज निरोज हाङ राईलाई पनि धेरै धेरै धन्यवाद छ। आउने दिनहरूमा अझै राम्रो राम्रो गर्दै जाउन्, भतिजको त्यो रोजगारीमा अझै राम्रो राम्रो कामहरू हुँदै गएको होस्।
अझ यस्तो चिजहरू दिने मनहरू सबैको होस् भन्न चाहन्छु। यहाँ त ठुलो सानो होला है,
अहिले नि सर, हो सर, सर
30को अब एकछिन ल, हो त सानो सानो साइजको दिन्छ हो त, ल्याउनु दाजु, हो त
त्यो ठुलो होला।
यो 32वटा यो ठुल्ठुलोहरूलाई दिनुपर्छ, ठुल्ठुलो दिने
यहाँ दुईजनालाई पुगेन त।
सानोभन्दा अलिक ठुलोलाई हो त 30को दिनु।
बसन्त दाइ, यहाँ दुईटा सानो
32को तपाईँले हेरेर दिनु।
सर यहाँ 30को हेर्नु न।
हजुर
कतिजना आएको छैन होला है। पाइस पाइस अब आउँछ ल, ऊ दिँदै हुनुहुँदैछ सरहरूले।
अझै सानो को छ छुटेको?
यहाँ सानो एकजना छुटेको छ।
यो 28को।
अब ए हाम्रो भाइहरू चाहिँ माथि चिसापानी पढ्ने हो ठुलो क्लासमा। अहिले चाहिँ अब यहाँ चाहिँ हाम्रो श्री आदर्शको लागि मात्रै हो है। यो चाहिँ हाम्रो भाइहरू चाहिँ माथि चिसापानी पढ्नेहरू मात्रै हुनुहुन्छ। उहाँ चाहिँ हेर्नु आउनु भएको छ हाम्रो भाइहरू, नानीहरू। नानी आइ छोरी छ नि आएको होइन? ल छोरा छोरा है। दाजुको नानी भयो नि? ए पाएँ है। ल केटाकेटीहरू ल चक्च नगरी बस्ने है, हल्ला नगरी। ऊ झरिरहेको छ ऊ यहाँ दाजु, यहाँ मुनि पनि झरिरहेको छ है। कसको हो यो? ल केटाकेटीहरू खुसी भइरहेको छ। यहाँ अब कतिजना अब ठुलो सानो कपडाहरू होला नाप्दै त्यहाँ चेक गर्दै लाउँदै हुनुहुन्छ।
यो खोल यो है,
ल साथीहरू, हामीले यहाँ सबै दिने कुराहरू सबै गरिसक्नु भएको छ। अब यस्तै यस्तै होला साथीहरू।
यो एउटा
भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला है। यो चाहिँ हाम्रो समाजसेवी भाइ भतिज निरोज हाङ ज्यूबाट हो। अनि उहाँको पापा हुनुहुन्छ, उहाँ बसिराख्नु भएको छ है पर ज्याकेट लाएर। यो कसले दिनु भएको अरे नानीहरूलाई न्यानो कपडा स्वेटरहरू कसले रे?
भन त निरोज राईले, हाम्रो राईज्यूको छोरा, माइलो छोरा, माइलो सुपुत्रले युएई दुबईबाट चाहिँ उहाँ दुबईमा काम गर्नुहुन्छ।
निरोज राईबाट हो र?
उहाँले चाहिँ यस विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा र विद्यालयलाई एउटा इलेक्ट्रिक जग, तातो पानी तताउनलाई जग उपलब्ध गराउनु भएछ, थाहा भयो नि हो।
भाइ उसले मेरो जस्तो घर बसिरहेको थियो, मेरो त दिनदिनै बित्तिकै त्यसो छैन मेरो यस्तो गरेर झऱ्यो म त।
अब यो न्यानो कपडा वितरण पश्चात सक्नु भएछ।
ल सरले मलाई दुई शब्द राखिदिनको लागि भन्दै हुनुहुन्थ्यो। सो म चाहिँ यहाँ क्यामेरा अब गरिराखेकोले, सुट गरिराखेकोले
हामी यस आयोजकलाई फेरि पनि विद्यालयका तर्फबाट धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा यस्ता कोमल मन र सहयोगी हातहरू सबैका यस संस्थाप्रति अगाडि बढुन् भन्दै आजको कार्यक्रम समापन गरिदिनका लागि म आजको यस कार्यक्रमका अध्यक्ष श्री बसन्त छेत्रीज्यूलाई यस कार्यक्रमलाई समापन गरिदिनका लागि अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सर। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ स्कुलको पिटीको।
शिक्षा राष्ट्रको विकासको निम्ति अपरिहार्य शब्द हो। त्यसैले गर्दा आज यो खुसियाली यस्तो छ जहाँ कि हिजो हाम्रा भतिजो यही विद्यालयमा पढ्दै थिए। अघि हाम्रो उहाँको अभिभावक गणेश राईज्यूले भन्नुभयो, यस विद्यालयमा मैले पनि अध्ययन गरेको थिएँ र यस विद्यालयको अध्यक्ष भइरहँदाखेरि मैले थोरै भन्नुपर्छ। यो आदर्श आधारभूत विद्यालयमा भनेको मैले पनि कक्षा 3 को परीक्षा यो विद्यालयको तिल्के भन्ज्याङमा दिएको थिएँ। तर पहिले मैले मेरो आफ्नो प्राथमिक विद्यालय स्तरको पठन पाठन भनेको मैले अहिलेको जनता मावि त्यति बेला यस विद्यालयमा यहाँको विद्यालय थियो।
र यहाँबाट त्यसलाई पछि कक्षा 7 बनाउने हुँदाखेरि चाहिँ चिसापानी सारियो र कक्षा 3 को परीक्षा दिन मैले यस विद्यालयमाबाटै कक्षा 3 पास गरेर म जनता मावि कक्षा 4 पढ्न गएको थिएँ। र यो सँगसँगै मेरो भतिजो भनौँ अब, किनकि गणेश राईको छोरा, जसलाई मैले सानो उमेरदेखि देखेको, बच्चादेखि देखेको हो, उसले जुन किसिमको यो झुकाव विद्यालयप्रति जुन किसिमको लगानी गर्यो, यस्तो उसलाई प्रोत्साहन अझै बढोस्, अझै योभन्दा विद्यालयप्रति धेरै सोच राखोस्। यति भन्दा भन्दै पनि मैले मेरो निरोज हाङ राईप्रति मैले के भन्नुपर्छ भने, वैदेशिक रोजगारमा भइराख्दाखेरि म विद्यालयको तर्फबाट र सारा विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट उसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सँगसँगै उहाँको अभिभावक गणेश राईज्यूलाई यस्तामा आफ्ना छोरा छोरीहरूप्रति यस्तो सुझाव दिन र यस्तो सहयोग गर्न प्रोत्साहन गरोस् र यस्तो मनोबल बढोस् भन्ने कुरा म उहाँलाई पनि दर्शाउन चाहन्छु। र अहिले मौसम अत्यन्तै ठन्डी भएकै कारणले गर्दा मैले धेरै लामो समय लिन चाहिनँ र यस्ता आगामी दिनहरूमा यस्ता विभिन्न कार्यक्रमहरू अगाडि उठाउँदै जान निरोज हाङ राईले यतिसम्म पनि सहयोग गरोस्। युएईमा आफूसँग भएका धेरै साथीहरूलाई पनि अनुरोध गरोस् ताकि विद्यालयले राम्रो वातावरण तयार गर्न सकोस् भन्दै आजको यस न्यानो कपडा वितरण कार्यक्रमलाई विद्यालयको तर्फबाट अन्त्य गरेको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। ताली। साथी, फाइनली हामीले न्यानो कपडा वितरण भइसकेको छ। सो अब आजको मेरो जति पनि भ्लगहरू चाहिँ म इन्ड गर्नेछु। अनि के कस्तो लाग्यो हजुरहरूलाई, अनि विशेष त धन्यवाद हाम्रो निरोज हाङ राई मेरो भतिजलाई धन्यवाद छ, किनभने नि उहाँले विदेशबाट भए पनि उहाँले पैसा पठाउनु भएर पनि यस्तो कपडाहरू वितरण गर्नुभयो नानीहरूको लागि। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको कामहरू अझै राम्रो प्रगति भएको होस् भन्न चाहन्छु म। ल साथीहरू, मेरो भ्लगलाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। के कस्तो लाग्छ कमेन्ट, सेयर, सब्सक्राइबर पनि गर्नुहोला। नयाँ हुनुहुन्छ भने पनि प्लिज बेल आइकन दबाउनुहोस्, म तुरन्त हजुरहरूलाई पनि जवाब दिनेछु। ल त साथीहरू, बाई बाई। ल साथीहरू, अब हामी अन्तिम चरणमा आएको छौँ। अनि आउँदै गर्दाखेरि यो कार्यक्रम अन्त्य गर्दै गर्दाखेरि यहाँ दुई शब्द मैले हाम्रो आदरणीय शिक्षक हाम्रो दिपेश भट्टराई सरलाई चाहिँ दुई शब्द राखिदिनको लागि म यहाँ सरलाई रिक्वेस्ट गरेँ। दुई शब्द भन्नु सक्नुहुनेछ सर?
ल, फेरि पनि सबैजनालाई मैले दुई हात जोडेर नमस्कार गरेँ।
नमस्ते।
आज यस हाम्रो विद्यालय श्री आदर्श आधारभूत विद्यालय माइनपा 9 सोक्तिममा यस विद्यालयका पूर्व पिटिए अथवा शिक्षक अभिभावक सङ्घका माइला छोरा हाल वैदेशिक रोजगारको सिलसिलामा युएई दुबईमा कार्यरत हुनुहुन्छ। उहाँले आज यस विद्यालयमा जम्मा 52 जना विद्यार्थी भाइ बहिनीहरू र विद्यालयको लागि एउटा विद्युतीय जग प्रदान गर्नुभएको छ र विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो कपडा वितरण गर्नुभएको छ। उहाँ भाइ निरोज हाङ राई हुनुहुन्छ। भाइलाई यस महान कार्यको लागि मेरो व्यक्तिगत तर्फ र विद्यालयको तर्फबाट, सिङ्गो विद्यालय परिवारको तर्फबाट हार्दिक आभारसहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि भाइले यस्तै यस्तै अन्य सामाजिक कार्यहरू गर्दै जानुहोला। भाइलाई विशेष विशेष शुभकामनासहित धन्यवाद दिन चाहन्छु। भन्नुपर्ने शब्दहरू धेरै छ।
ल भन्दै गर्दाखेरि अब सरको बोली काटे जस्तो भयो, सबै धन्यवाद दिनुभयो।
भाइलाई हजुर
अब दुई शब्द अब मेरो च्यानलको लागिलाई पनि हजुर अब शिक्षक हुनुहुन्छ, अब टिचर हुनुहुन्छ, अब मेरो दुई शब्द मेरो लागिलाई पनि अब यो च्यानलको लागि पनि दुई शब्द बोलिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो यस सुब्बा भ्लगका सञ्चालक आदरणीय मेरो प्यारो भान्जा राजीव सुब्बा, सबैजनाले यस Subba vlog YouTube channel like, share, subscribe पनि गरिदिनु होला र धेरैजनाले माया गर्नुहोला।
भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु।
हस्त हस्त, नमस्कार। धेरै धेरै धन्यवाद छ हाम्रो सर दिपेश भट्टराई आदरणीय सरलाई पनि धन्यवाद छ। दुई शब्द मेरो लागि बोलिदिनु भयो, धन्यवाद छ। अनि उहाँ।